पूर्वीय दर्शन र आयुर्वेद चिकित्साको महत्त्व बढिरहेका बेला शनिबार नेपालमा विभिन्न कार्यक्रमसहित जडीबुटीमा आधारित प्राचीन वैदिक चिकित्सा पद्धति तथा आयुर्वेदका प्रवर्तक भगवान धन्वन्तरीको सम्झनामा धन्वन्तरी जयन्ती मनाइएको छ। वैदिक हिन्दू शास्त्रहरूमा देव र असुर मिली नागको नेति तथा मन्दराचल पर्वतको मदानी बनाई समुद्र मन्थन गर्दा रोगग्रस्त व्यक्तिको रोग निवारणका लागि कार्तिक कृष्ण त्रयोदशीका दिन अमृत कलश लिएर भगवान धन्वन्तरीको उत्पत्ति भएको प्राचीन विश्वास छ। सिंहदरबार वैद्यखानाका अनुसार आयुर्वेद, योग र स्वास्थ्य जीवनशैलीको बानी बसाल्ने हो भने विभिन्न किसिमका रोग स्वत निवारण हुनेछ।
आयुर्वेद चिकित्साका प्रवर्तकको रूपमा उहाँलाई मान्दछौँ हामीले र पौराणिक उसमा कालमा उहाँ चाहिँ समुद्र मन्थनबाट चाहिँ अमृत र जडीबुटीसहित प्रादुर्भाव हुनुभएको र समस्त जनमानसमा आयुर्वेद चिकित्सा पद्धतिद्वारा चाहिँ सेवा पुर्याउनु भएको भनेर मानिन्छ।
2056 सालदेखि धन्वन्तरी जयन्तीका दिन सरकारले आरोग्य दिवस मनाउन थालेको हो। तिहारमा देवताका रूपमा आयुर्वेद चिकित्साको प्रादुर्भाव गर्ने भगवान धन्वन्तरीको विशेष पूजा हुने गरेको छ। धन्वन्तरीको पूजा काग तिहारका दिन गरिन्छ। धन्वन्तरीले काग तिहारका दिन कागको रूप लिएर कागेश्वरीमा गएर महादेवको तपस्या गरेको हिन्दू धर्म ग्रन्थहरूमा उल्लेख छ। पछिल्लो समय आयुर्वेद औषधिको माग र महत्त्व बढे पनि माग अनुसारको उत्पादन र बजारीकरण हुन सकेको छैन। कुनै समय 125 थरीका औषधि उत्पादन गर्ने सिंहदरबार वैद्यखाना 373 वर्ष इतिहासमा अहिले सबैभन्दा कमजोर अवस्थाबाट गुज्रिरहेको छ।
आयुर्वेद पद्धतिसँग विश्वास धेरै पहिलेदेखि नै थियो र धेरै आदिकालदेखि नै करिब आजभन्दा 3-4 हजार वर्ष अगाडिदेखि नै आयुर्वेद चिकित्सा पद्धतिबाटै समस्त जनताहरूको स्वास्थ्यमा स्वास्थ्य सुधार, स्वास्थ्य रक्षाको लागि यो चिकित्सा पद्धति अवलम्बन भएको पाइन्छ र तदनुरूप अहिलेसम्म पनि त्यसै गरी यसले आफ्नो सेवाहरू प्रदान गर्दै आएको छ।
अहिले नेपालका सातै प्रदेशमा गरी 400 भन्दा बढी आयुर्वेदिक औषधालय छन्। Ayurveda campus Kirtipur, Birgunj Ayurveda college, Janakpur Ayurveda college, Nepal Sanskrit विश्वविद्यालय, आयुर्वेद क्याम्पस दाङ आदिमा आयुर्वेदको स्नातक तथा स्नातकोत्तरसम्मको पढाइ हुन्छ। आधुनिक औषधि पद्धतिभन्दा आयुर्वेद औषधिले रोग नियन्त्रण गर्ने विज्ञहरूको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।